नमस्कार सम्पूर्ण फेसबुक, हाम्रो फेसबुक टिभी हेरेर बस्नुभएका दर्शक श्रोता सबैलाई नमस्कार सेवारो। र आज भने यस्तो प्रतिभा तपाईँहरू सामु लिएर आएको छु, फुलेन्देजी, उहाँलाई स्वागत गर्न चाहन्छु।
हाउ नाराङ स्याङलो हाउ ल है, धेरै धेरै आओ, धन्यवाद धन्यवाद।
अनि उहाँ चाहिँ विश्वविख्यात हुनुहुन्छ। उहाँ विशेष गरेर हलिउडमा धेरै फिल्महरू हिट हिट दिएर आउनु भएको छ। तपाईँले किन नेपाली फिल्ममा चाहिँ अहिलेसम्म फिल्म खेल्नु भएको छैन?
नाराङ स्याङलो केसिक भन्नु र कि अब त्यस्तो खालको राम्रो प्रोजेक्ट नै आउँदैन, अब स्टोरी नै मिल्दैन, अब स्क्रिप्ट राम्रो भयो भने हिरोनी नै राम्रो हुँदैन, अनि कसरी चाहिँ खेल्नु हौ अनि?
अनि तपाईँले विशेष गरेर तपाईँले नेपालमा एउटा कम्पनी खोल्नु भएको छ होइन? कामदारहरू कोरियादेखि, जापानदेखि, अमेरिकादेखि ल्याएर राख्नु भएको छ। तपाईँको कामदार कति छन् र के कारण तपाईँले कोरियाको कामदारहरूलाई रुचाउनु भयो?
खासमा चाहिँ कोरियाको कामदारलाई चाहिँ मैले किन चाहिँ रुचाएको भन्दाखेरि चाहिँ कि अब साह्रै राम्रो राम्रो तारुनीहरू नि च्वाक च्वाक हुने क्या त्यो कोरियाको कि अब केटाहरू त्यस्तै ह्यान्डसम ह्यान्डसम हुने होइन।
हजुर हजुर हजुर।
अनि सबै मेरो कामदार पनि सोध्नु भयो नि, मेरो सबै 150 करोड जति कामदार छ होला हौ साँच्चै त।
म त्यत्रो नेपालको जनसङ्ख्या जति उहाँको कम्पनीमा कामदार छन्।
हजुर हजुर,
अब भनेपछि तपाईँले कोरियादेखि कामदारहरू ल्याउँदाखेरि भाषा परीक्षा त्यो
छ छ छ छ। हजुर हजुर, एनएलपी एनएलपी,
एनएलपी भाषा परीक्षा गराएर मात्रै ल्याउनुहुन्छ भन्ने सुनेको थिएँ।
एनएलपी एकदमै नेपाली ल्याङ्ग्वेज पास चाहिँ गर्नै पर्यो है।
भनेपछि नेपाली भाषा पढाउने सिकाउने अनि सबै कोरियामा छन्।
आम्बा किन नआउनु, पुरा मैले त्यता नि मेरो स्टाफहरूलाई नि मैले पुरा राखेको छु नि त फेरि उता कोरियातिर पनि।
हजुर। दर्शक मित्र, उहाँ जस्तो विख्यात उहाँले भनेको बलिउडमा धेरै फिल्महरू हिट हिट फिल्महरू खेल्नुभएको छ, तर रिलिज चाहिँ भएको छैन होइन उहाँको। अब किन रिलिजको लागि तपाईँले हल अलिकति थोरै भएर कि तपाईँले एकैचोटि विश्वभरि हलमा एकैसाथ प्रदर्शन गर्नको लागि तपाईँले त्यो गर्नुभयो?
अनि त्यो अझै हलहरू पनि थप्दैछु कि अब त्यो दर्शक त्यति छ क्या, मेरो फ्यानहरू अरबौँ खरबौँ फ्यानहरू छ।
हजुर हजुर
अनि अब यो म जस्तो सुपरस्टार मान्छेलाई चाहिँ अब हेर्ने भनेपछि चाहिँ कस्तो भिड छ क्या त्यो तपाईँले बुझ्नुहुन्न, पछि रिलिज भएपछि पक्कै थाहा हुन्छ।
हजुर। तपाईँले फिल्म प्रदर्शन गर्दाखेरि, फुलेन्देजीले फिल्म प्रदर्शन गर्दाखेरि उहाँले पहाडमा एकचोटि प्रदर्शन गर्नुभएको छ। त्यो चाहिँ कस्तो भने दर्शक मित्र, वारीबाट पारीको भित्तामा तपाईँले ठुलो पर्दा एउटा पहाड जत्रो पर्दा राखेर वारीदेखि प्रोजेक्टरले हानेर त्यो एउटा पहाडमा एउटा भित्तामै पुरा फिल्म वारीदेखि बसेर दर्शक बसेर हेऱ्यो भन्ने पनि मैले सुनेको थिएँ, मैले देखेको पनि फोटोहरू।
त्यो बारीको पाटा हुँदी त अनि पुरा मनग्गेले मजाले त्यसो नै गरेको कि।
भनेपछि वारी यस्तो हुन्छ, पहाडमा भनेको यस्तो हुन्छ, यस्तो वारीको डाँडामा भित्तामा चाहिँ दर्शकहरू काल्लाभरि त्यो खेतभरि राख्ने, पारीपट्टि चाहिँ तपाईँले आफ्नो फिल्म ठुलो भित्ता एउटा पहाड ढाक्ने पर्दा लगाएर प्रदर्शन गर्नुभयो।
आमा त्यो प्रियङ्का चोपडा सन्नी लियोनीहरूसँग त बसेरै हेरेको नि अब हामीले त। अनि
ए उहाँहरू पनि टिकट काटेर तपाईँको फिल्म हेर्न आउनुभएको थियो?
हामी सँगै बसेर हेरेको नि। अनि अब
म दर्शक मित्र, उहाँ यस्तो हुनुहुन्छ, त्यो मैले पत्र पत्रिकाहरूमा पनि पढेको थिएँ, विशेष गरेर मैले फेसबुकमा हेरेको थिएँ। र अब तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु कि तपाईँले चाहिँ बलिउडमा फिल्म एउटा अफर आयो, तपाईँले गर्दा गर्दै कुनै के भयो त्यो भएर ऐश्वर्यलाई चाहिँ तपाईँले आउट गर्नु लाउनु भयो अरे नि?
गर्नुहोस्। त्यो खासमा चाहिँ कस्तो भन्दाखेरि अब म जस्तो सुपरस्टार मान्छेले चाहिँ अब मान्छेलाई चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब त्यो कस्तो भन्दाखेरि चाहिँ रिजेक्ट गरेको भन्दाखेरि ऐश्वर्यालाई नि।
हजुर।
अनि अलिकति म जस्तो मान्छेसँग म्याच नगरेको हो कि भन्ने चाहिँ एउटा मलाई लाग्यो क्या, अनि त्यही भएर नि त्यसपछि रिजेक्ट त गरिहालेँ नि मैले।
त्यसपछि तपाईँले रिजेक्ट गर्नुभयो उहाँलाई। र आज दर्शक मित्र, फुलेन्देजी एकदम सुपर डुपर हिट व्यवसायी तथा मोडल नायक। अनि तपाईँलाई कहिले कहिले भन्छन् नि अनमोल केसीसँग अनुहार मिल्छ, खासमा के हो यो? तपाईँले रिस उठ्छ उठ्दैन यसो भन्दाखेरि?
अनमोल केसीसँग अब
अनमोल केसीको अनुहार तपाईँको अनुमान, तपाईँ अनमोल केसी जस्तो देखिनुहुन्छ कि अनमोल केसी चाहिँ तपाईँ जस्तो देखिन्छ?
म जस्तो चाहिँ अनमोल केसी देख्छ होला जस्तो त्यो चाहिँ लाग्छ, वास्तविक चाहिँ त्यो हो।
त्यो चाहिँ हो, वास्तविक चाहिँ त्यो हो। ए वास्तविक दर्शक मित्र, वास्तवमा चाहिँ उहाँ अनमोल केसी जस्तो होइन, अनमोल केसी चाहिँ फुलेन्दे जस्तो रहेछन् है।
या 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 या
अनि लगभग हाम्रो समय सकिन आँट्यो। तपाईँलाई मैले भुइँमा इन्टरभ्यू लिउँ भन्दाखेरि मान्नु भएन, खास किन भन्नुहोस् त, रुखमाथि नै इन्टरभ्यू लिनुपर्ने।
आम्बा हो। अनि भुइँमा इन्टरभ्यू लियो भने त के, इन्टरभ्यू लियो भने जुत्तामा धुलो लाग्छ, कमिलाले टोक्छ, अनि यता के भन्छ यो चाकुनी कमिलाले तोकिदियो भने त निकै गाह्रो नै हुन्छ कि,
ए भनेपछि भुइँमा इन्टरभ्यू लिँदा कमिलाले टोक्छ भन्ने डरले तपाईँले रुखमाथि इन्टरभ्यू।
डरले डरले। अनि त्यही भएर जोगाउनु त पर्यो यो अलिअलि भएको यो सुकेको ज्यानलाई पनि होइन।
र आखिरीमा अब दर्शक मित्र, हामीसँग समय थोरै छ, र आखिरीमा तपाईँको कति छन् दर्शक फ्यानहरू र के भन्न चाहनुहुन्छ?
हौ मेरो खरबौँ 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 पङ्खा फ्यानहरूलाई चाहिँ म यही भन्न चाहन्छु, अब मेरो एकदम सुपर डुपर हिट फिल्म आउँदैछ होइन, तपाईँहरूलाई निराशा पक्कै पनि बनाउने छैन कि। अनि एकचोटि तपाईँको पाइक पर्ने हल हलमा गएर चाहिँ हेरिदिनु होला, यही भन्न चाहन्छु। तपाईँले मलाई इन्टरभ्यू लिनुभयो कि, लु तपाईँलाई नि धेरै धेरै धन्यवाद चाहिँ छ है।
हजुर। र अब हाम्रो चाहिँ यो फेसबुक टिभी, विश्व चर्चित फेसबुक टिभीबाट फुलेन्देजीलाई तपाईँहरू सामु पस्किसके दर्शक मित्र। अब भने म पनि बिदा हुन्छु। तपाईँ अब के भन्नुहुन्छ, बिदा लिनुहुन्छ होइन?
हजुर हजुर।
हस् त, अब हामी दुवैजनाले मिलेर यहाँबाट हामी छुट्टिन्छौँ।
ल अनि म यही भन्न चाहन्छु कि मेरो फ्यानहरूलाई
हजुर।